BNP Media for unlimited entertainment and news.
आज बिहान भक्तपुर र काभ्रेको सिमाना साँगा भन्ज्याङमा यात्रु बस दुर्घटना हुँदा चालकसहित यात्रुहरू घाइते भएका छन्। काठमाडौँबाट शेरथाङ भन्ने ठाउँमा हिँडेको हेलम्बुको यात्रु बस साँगामा दुर्घटना भएको हो। यात्रुले ल्याएको जिउँदो माछा जब उफ्रिएर चालकको खुट्टामा पुग्यो तब चालक अत्तालिँदा मिनी बस दुर्घटना भएको हो। काठमाडौँबाट शेरथाङ भन्ने ठाउँमा हिँडेको यात्रु बस साँगामा दुर्घटना भएको हो। यात्रुसहित 4 बाकस माछा बोकेर गन्तव्यतर्फ गइरहेको बा 2 ख 6438को बसमा अचानक बाकसबाट माछा उफ्रिएर निस्किँदा चालक एक्कासी तर्सिएर बस अनियन्त्रित हुँदा उक्त दुर्घटना भएको प्रत्यक्षदर्शी करण लामाले PNP खबरलाई बताएका छन्। लामाका अनुसार घाइतेहरूको काभ्रेको शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ।